त्यसपछि बल्ल एउटा विश्वासको वातावरणमा, त्यो विश्वासको वातावरण चाहिएको छ सम्माननीय सभामुख महोदय। किन विश्वासको वातावरण चाहिएको छ भने काङ्ग्रेस र एमाले, एमाले र काङ्ग्रेस मिलेर बनेको सरकारले अहिले सुरुवात गरेको आर्थिक सुधारको कामलाई अझै गति दिनुपर्नेछ, यसलाई बढाउनु पर्नेछ, यस्तो वातावरण बनाउनु पर्नेछ कि नेपालभित्र काम गर्न सकिन्छ भन्ने वातावरण बनाउनु पर्नेछ, नेपालभित्र काम गर्दै गरेका नौजवानहरूलाई हौसाउनु पर्ने वातावरण बनाउनु पर्नेछ। त्यो वातावरण बनाउनका निम्ति ती नागरिकहरूसँग संवाद गर्नुपर्नेछ, नागरिकसँग संवाद गर्नका निम्ति विश्वास आर्जन गर्नुपर्नेछ, विश्वास आर्जन गर्नका निम्ति आज उठेका यी प्रश्नहरूलाई सम्बोधन गर्नै पर्छ। यी प्रश्नमा काहीँ गल्ती चुकेको अवस्था बनेको छ भने त्यसलाई सच्याउनै पर्छ। यसबाट भागेर पनि हुन्न, यसलाई ढाकेर पनि हुन्न। सम्माननीय सभामुख महोदय, मेरा भनाइहरू टुङ्ग्याउने क्रममा म एउटा दुईवटा कुरा आग्रह गरेर टुङ्ग्याउँछु। मलाई पुरानो व्यवस्था चाहिन्छ भन्ने स्वतन्त्रता मैले अहिले पनि भने, यो यसको प्रयोग होस्, केही छैन। म स्पेनमा देख्छु not my king भन्ने मुभमेन्ट चलिरहेको छ, बेलायतमा not my king भन्ने मुभमेन्ट चलिरहेको छ। मोनार्की भएको देशमा मोनार्की चाहिँदैन, मोनार्की नभएको देशमा अघि फ्रान्सको कुरा भन्नुभयो मान्यजीले, वर्षौँ पछाडि पनि चलिरहेको हुन्छ। यतातिर योभन्दा बढी मेरो टिप्पणी केही पनि छैन। म खालि युवा साथीहरूलाई मेरो आग्रह छ, खास गरी तन्नेरी साथीहरूलाई म मेरो भनाइहरू टुङ्गाउने क्रममा आग्रह गर्न चाहन्छु। मैले 2048 सालमा एसएलसी दिएको हो, 2046 सालको आन्दोलनमा सहभागी भएको, क्लास 9 पढ्दै गर्दाखेरि मैले नेपालले दह्रोसँग खुट्टा उभिन देखेको थाले देखेको त्यही बेलामा हो। हाम्रो विद्यालयहरू कस्ता थिए, म त काठमाडौँ जन्मिएको, अझ सडक कस्तो थियो, बाबाले सुनाएका कथाहरू कस्तो थियो मलाई थाहा छ। राजनीतिक दल हामी आयौँ, सरकार बन्यो, उद्योग धन्दाहरू खुल्न थाले, धेरै ठुलो परिवर्तन छोटो समयमा आयो। हामीले गल्ती गऱ्यौँ, हामी चुक्यौँ, दलहरू हाम्रो आफ्नो आफ्नो दलभित्रका अनावश्यक कुराहरूमा हामी चुक्यौँ, सरकार चलाउन सकेनौँ, मध्यावधिमा गयौँ। त्यही बेलामा नेपाल एउटा ठुलो युद्धमा पर्यो। त्यो युद्ध नेपालका लागि आवश्यक थियो, कसैको दाबी होला, आवश्यक थिएन, मेरो आफ्नो कुरा छ। तर जे होस्, एउटा यस्तो परिस्थिति आयो कि म 22-23 वर्षको उमेरमा क्याम्पस पढ्न पुग्दै गर्दाखेरि यस्तो अवस्था आयो कि त्यो बेलामा नेपालभित्र एक ठाउँबाट अर्को ठाउँमा जानको लागि भिजा चाहिन्थ्यो, कहीँ जान पाइन्छ कि पाइँदैन थाहा थिएन। एउटा यस्तो अलि पछाडि यस्तो अवस्था आयो कि नेपाललाई स्वर्ग बनाउँछु भनेर शासन सत्ता हातमा लिइसके पछाडि म यसो तन्नेरी साथीहरूलाई यसो सम्झ, म आफ्नो बेलाको सम्झेर भन्न चाहन्छु। रातारात हामी कुरा गर्दा गर्दा हाम्रो फोन गयो, हाम्रो इन्टरनेट गयो, सडकमा हिँड्दा हिँड्दै हामीलाई उठाएर लिएर जाने भइयो, हामी थुनिने भइयो। यो सबै कुराहरू हामीहरू अनुभव गरेर आयौँ। हाम्रा कति साथीका बाहरू मारिए, कति साथीका आमाहरू मारिए, अहिले पनि हामी सँगसँगै छन्, यता पनि छन्, उता पनि छन्। हामी ठुलो युद्धबाट बाहिर निस्केर आएको। म तन्देरी साथीहरूलाई भन्न चाहन्छु पार्लियामेन्टबाट, अहिलेको जस्तो इलाम घुम्न जाउँ, पोखरा घुम्न जाउँ, यहाँ ट्रेक जाउँ, यहाँ यो गरौँ, यहाँ त्यो गरौँ भन्ने हाम्रो पालामा तपाईँहरूको उमेर हुँदै गर्दा हामी सोच्न पनि सक्दैनथ्यौँ, किनकि प्रत्येक दिन मानिस मारिएको समाचार सुनेर उठ्नका निम्ति हामी अभिशप्त भएका थियौँ। यसको अर्थ त्यो बेलाको जुन अवस्था छ त्योसँग तुलना गरेर जे भइरहेको छ ठिक भइरहेको छ भन्ने होइन। मेरो अनुभवको आधारमा म अपिल गर्दैछु, 50देखि 60सम्मको 10 वर्ष युद्ध हिंसा यही समयमा गयो हाम्रो। 60देखि 70सम्मको 10 वर्ष यही संसदमा हामी बस्यौँ, उभियौँ, राजनीतिक सङ्क्रमणको व्यवस्थापनमा गयो। 70देखि 80सम्मको 10 वर्ष यो संविधान कार्यान्वयनमा गयो। बल्ल अहिले बल्ल हामी बिस्तारो हाम्रो लोकल गभर्मेन्टहरू आएका छन्, प्रोभिन्सियल गभर्मेन्ट आएका छन्, बल्ल हामी सुरुवात गर्दैछौँ। अब यो 80देखि 90को 10 वर्ष सरकारमा को रहला को नरहला छोडिदिउँ, यो 80देखि 90को 10 वर्ष त अब हामी त विकासको 10 वर्ष बनाउने होला, समुन्नतिको 10 वर्ष बनाउने होला। हाम्रो प्रतिस्पर्धा पनि यो सरकारमा बस्ने र त्यहाँ बस्नेले अब आउने 84 सालको चुनाव प्रतिस्पर्धा गर्दै गर्दा मेरो पार्टी सरकारमा रहँदै गर्दा मैले कति रोजगारी सृजना गरेँ, मैले कति वैदेशिक लगानी लिएर आएँ, मैले कति पर्यटक भित्र आएँ, मैले कति नयाँ युवाहरूलाई अवसर दिएँ, मैले के गरेँ भन्ने आधारमा हामीले दाबी लिएर जाने होला। नयाँ आउने पार्टीले वा प्रतिपक्षमा बसेका पार्टीहरूले हामी त्योभन्दा राम्रो गर्छौँ, हामीसँग विकल्प यो छन्, योजना यो छन् भनेर जाने होला। हाम्रा बिच यी कुरामा प्रतिस्पर्धा गर्ने होला। तर 80 र 90को यो दशकलाई फेरि अर्को एउटा पोलिटिकल एडभेन्चरको दशक बनायो भने मैले 48 सालमा एसएलसी दिएको मान्छेले, मैले त्यो बेलामा म त्यो 17-18 वर्षको उमेरदेखि, अझ 14-15 वर्षको उमेरदेखि विद्यार्थी सङ्गठनको राजनीति गर्दै आएको, नजिकबाट देखेको छु, देश घुमेको छु, हेरेको छु। हाम्रो 20औँ वर्ष यो बिचमा भयो। यो 20औँ वर्ष यी सबैका बावजुद पनि धेरै कुराहरू भए, तर यो 20औँ वर्ष नभएको भए योभन्दा अरू धेरै कुराहरू हुन्थ्यो होला। त्यसैले मेरो तन्नेरी साथीहरूलाई आग्रह छ, हेर्नुहोस्, तपाईँले कम्तीमा तपाईँहरू डेटामा विश्वास गर्नुहुन्छ, तपाईँहरू नौजवानहरू हुनुहुन्छ, तपाईँहरू पढ्नु लेख्नुभएको साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई कसैले आएर भनिदिन्छ, कहिले यहाँ आएर उभिएर भनिदिन्छ उहिले नेपालले धान बेच्थ्यो भनिदिन्छ, एकपटक तथ्याङ्क पल्टाएर हेर्नुहोस्। उहिले नेपाल स्वर्ग थियो भनेर भनिदिन्छ, तथ्याङ्क पल्टाएर हेर्नुहोस्। उहिले नेपाल असाध्यै राम्रो थियो, जताततै पूर्वाधार, खानेपानी, बिजुली सब थियो भनिदिन्छ, एकपटक तथ्याङ्क पल्टाएर हेरौँ। मैले तथ्याङ्क पल्टाएर हेरौँ भनेर भन्दै गर्दा अहिले असाध्यै राम्रो हो भन्ने तर्क होइन, योभन्दा धेरै राम्रो गर्नुपर्नेछ, योभन्दा धेरै राम्रो गर्न सकिन्छ। त्यसैले मेरो ती नौजवान साथीहरूलाई आग्रह हो, नौजवान साथीहरूलाई यी नौजवान साथीहरूसँगको मेरो आग्रह हो कि यो बेलामा हाम्रा वरिपरि जे अवसरहरू आएका छन् ती अवसरहरूलाई हामीले छोप्नुपर्नेछ। ती अवसरहरूलाई छोप्नका निम्ति हामीले अहिले प्राप्त गरेका यी जति पनि अवस्था, यो अहिलेको हाम्रो अवस्था खुला वातावरण छ, खुला वातावरणको प्रयोग गर्नुपर्नेछ। यो अघिल्लो 30 वर्षमा किन भएन, यो 30 वर्षमा किन भयो भन्ने कुराको जम्मा एउटा उदाहरण, जम्मा एउटा कारण हो। त्यो कारण भनेको फ्रिडम, फ्रिडम अफ चोइस। गरेको सरकारले होइन, गरेको नागरिकले नै हो। लोकतन्त्रको सबभन्दा सुन्दर कुरा भनेको नागरिक यसमा सबभन्दा बलियो हुने हो। त्यो नागरिकको कुरा सुन्नका निम्ति ढिलो चाँडो सबै बाध्य हुन्छ, जो सुन्दैन त्यो जान्छ। दल बदल्ने बदले हुन्छ, दलभित्रको नेता बदल्ने काम त हामी नै गरिहाल्छौँ नि। बदल्ने बेला भइसक्यो, अब हामी बदल्छौँ, बदल्ने कोसिस पनि गरेको। मेरो बलबुत्ताले सकेको भए, मेरो बलबुत्ताले भ्याएको भए त अहिले म यहाँ दलको नेता भएर बसिरहेको हुन्थ्यो होला, हात उठाएर बसेको हो र। यहाँभित्र प्रतिस्पर्धा गरिरहेका छौँ, यहाँभित्र बदल्ने कोसिस गरिरहेका छौँ, हाम्रा संस्थाहरूलाई ठिक बनाउने कोसिस गरिरहेका छौँ। त्यसैले बाहिरबाट ती सबै साथीहरू जो हुनुहुन्छ, म ती साथीहरूलाई अपिल गर्न चाहन्छु, वैदेशिक रोजगारीमा जानुभएको साथीहरूलाई अपिल गर्न चाहन्छु, सडकमा आउनुभएका साथीहरूलाई अपिल गर्न चाहन्छु, खास गरिकन नौजवान साथीहरूलाई अपिल गर्न चाहन्छु कि यो बेलामा तपाईँको असन्तुष्टि, तपाईँको आक्रोश हामीले बुझ्नै पर्छ, त्यसलाई हामीले सम्बोधन गर्नै पर्छ, त्यसलाई हामीले सम्हालेर लिएर जानै पर्छ, त्यसको हामीले उपाय खोज्नै पर्छ। म यी तीन नौजवान साथीहरू जसले अहिले यति धेरै, म अस्ति सूचना प्रविधिका साथीहरूलाई भेटेँ, अस्ति मैले केही युवा साथीहरूको पडकास्ट सुनेँ, अस्ति केही युवा साथीहरूसँग बसेर अन्तर्क्रिया गर्ने, पहाडका साथीहरू अन्तर्क्रिया गर्ने मौका पाएँ, अस्ति चितवनमा गएर युवा साथीहरू भेटेँ। यति धेरै नयाँ कुराहरू गर्ने यो अवस्था अवसर बनिरहेको छ। सरकारमा बस्ने हामीले पनि यो नयाँ अवसरलाई वृद्धि गर्दै लिएर जाने कुराको सन्दर्भमै काम गर्नुपर्नेछ। हामी अरू बाँकी रहेका प्रतिपक्ष, म फेरि अन्तिममा यही भनेर टुङ्ग्याउन चाहन्छु, हामी त्यही कुराको अपेक्षा गर्छौँ। हाम्रा केही कुराहरूमा हाम्रा बिचमा समझदारी हुनैपर्छ। यो कन्स्टिट्युसन जोगाउने कुरामा, यो कन्स्टिट्युसनका इन्स्टिट्युसनहरू जोगाउने कुरामा, यसलाई ठिक ढङ्गले लिएर जाने कुरामा हामी सबैका बिचमा समझदारी हुनैपर्छ। प्रश्न गरौँ, आलोचना गरौँ, तर घृणा फैलाउने काम नगरौँ। यसरी पनि घृणा नफैलाउँ कुनै व्यक्तिका बारेमा, यसरी पनि नजाउँ कि त्यो घृणाले हामी सबैलाई लिएर जान्छ। हेर्नुहोस्, त्यसैले यो संसदभित्र बाहिर हाम्रा बिचमा प्रतिस्पर्धा पनि सभ्य ढङ्गले गरौँ, बहस पनि सूचित गरौँ, हाम्रा बिचमा भएका गल्ती कमजोरीलाई पनि स्वीकार गरौँ, समीक्षा गरौँ। सरकारले पनि कुनै अहङ्कार नराखिकन प्रतिपक्षबाट उठेका सही कुराहरूलाई सम्बोधन गर्दै जाने कुराको अभ्यास गरौँ। यति गरेर गयौँ भने मलाई के विश्वास छ भने आज जो आइडियोलोजिकल्ली म यो गर्छु त्यो गर्छु भनेर आउनुभएको छ त्यो उहाँहरूको कुरा हो, तर जो साथीहरू यो परिवर्तनका पक्षमा हुनुहुन्छ, हिजो परिवर्तनलाई हामीसँग रहनुभयो, उहाँहरूको परिवारका सदस्यहरू हुनुहुन्छ, थोरै समय लाग्ला, हाम्रो संवादबाट, हाम्रो सत्कार्यबाट हामीसँगै बाँधिने कुरा बनाउन सक्छौँ भन्ने कुराको मलाई विश्वास छ। यसका निम्ति नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट सम्पूर्ण रूपमा यो संविधान जोगाउने कुरामा कुनै पनि खालको प्रतिगामी शक्तिलाई यहाँभित्र, यहाँ कुनै पनि खालको आफ्नो कुरा राख्ने कुरामा हामी सबैको स्वतन्त्रता होस् भन्ने चाहन्छौँ, तर यहाँभित्र कुनै पनि षड्यन्त्र गर्ने कुराका सन्दर्भमा त्यसको खिलाफमा नेकपा एमालेसँग, माओवादी केन्द्रसँग, अरू दलहरूसँग दृढ भएर उभिने कुराको प्रतिबद्धता व्यक्त गर्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
गतिविधि गर्ने तहसम्म त हुन सक्छ, तर यो सपना कदापि पुरा हुन सक्दैन। यो केवल मृग तृष्णा मात्रै हो। सम्माननीय सभामुख महोदय, प्रमुख प्रतिपक्षी दलको नेताले रोस्टममा उभिएर केही कुराहरू राख्नु भएको छ। आज जुन प्रकारले जनतामा निराशा पैदा भएको छ, असन्तुष्टि पैदा भएको छ, यो सबैको कारण वर्तमान सरकार हो। उहाँले यही ढङ्गले राख्नको लागि प्रयत्न गर्नुभएको छ। तर उहाँले गणतन्त्र प्राप्ति पछाडि पटक पटक सरकारको नेतृत्व गर्नुभएको छ। गणतन्त्र पछाडि पटक पटक उहाँको पार्टी सरकारमा सहभागी भएको छ। यदि राम्रा काम भएका छन् भने त्यसको जस पनि लिनुपर्छ, यदि कहीँ कतै कमजोरी भएका छन् भने त्यसको अपजस पनि लिनुपर्छ। यो कुरामा एउटा जिम्मेवार पार्टीको हैसियतले, एउटा जिम्मेवार नेताको हैसियतले यदि उहाँ गम्भीर हुन सक्नुहुन्न, मर्यादित हुन सक्नुहुन्न, संविधानको मर्यादाभित्र रहेर उहाँले आफ्ना अभिव्यक्तिहरू दिन सक्नुहुन्न भने कतै यस प्रकारका अभिव्यक्ति र व्यवहारले गणतन्त्र विरोध गर्न चाहने शक्तिहरूलाई, संविधानको उल्लङ्घन गर्न चाहने शक्तिहरूलाई प्रोत्साहित गरिरहेको छैन। आज यो प्रश्न उठिरहेको छ। आज यसको पनि हामीले गम्भीरता साथ समीक्षा गर्नुपर्ने छ। आज देशमा बेरोजगारी बढेको छ, आज युवाहरूमा निराशा पनि पैदा भएको छ, आज सुशासनको मामिलामा केही प्रश्नहरू पनि पैदा भएका छन्। तर यी सबै कुराको के जिम्मेवारी 7 महिने 8 महिने सरकारको काँधमा मात्रै राखेर समग्रतामा के उहाँ उम्कन मिल्छ र? आज गणतन्त्र चाहनेहरू, लोकतन्त्रलाई सबल पार्न चाहने शक्तिहरू हामी एउटै डुङ्गामा यात्रा गरिरहेका छौँ।
आज एकातिर हामी एउटै डुङ्गामा यात्रा गरिरहेका छौँ, तर अर्कोतिर उहाँले यात्रा गरिरहेको डुङ्गामा पाल पार्नुभयो भने डुङ्गा डुब्दा केवल सरकारमा रहने दलहरू मात्रै डुब्ने छैनन्, सबै डुब्नुपर्छ भन्ने कुरालाई समेत पनि उहाँले एक राख्न जरुरी छ। आज देशमा चाहे उत्पादन वृद्धि गर्न होस्, चाहे लाखौँ युवाहरूलाई देशभित्र रोजगारी सिर्जना गर्न होस्, चाहे पारदर्शिता सुशासनलाई अभिवृद्धि गर्न होस्, आज हामीले मिलेरै काम गर्नुपर्नेछ। आज देशमा हामीले तीव्र तहमा विकास गर्नुपर्नेछ। केही काम भएन भन्ने मित्रहरूलाई मैले एउटा उदाहरण पेश गर्न चाहन्छु कि सन् 1979मा ऋणको अवस्था हेर्ने हो भने कुल ग्रास्त उत्पादन र सार्वजनिक ऋणको अनुपात 64.84% थियो भने सन् 2023मा कोभिडकालको ऋण समेत जोड्दा मात्रै कुल ग्रास्त उत्पादन र सार्वजनिक ऋणको अनुपात 47% मात्रै छ। सन् 1979मा कसको सरकार थियो, कसको शासन थियो? त्यति बेला सक्रिय शासन थियो, सक्रिय राजा थिए। यसले के कुरालाई बताउँछ? त्यसै गरी सन् 1991मा नेपाली जनताको साक्षरताको मात्रै 33% थियो भने अहिले 86% पुगेको छ। यो तथ्याङ्कले के कुरालाई पुष्टि गर्छ? त्यसै गरी सन् 2000मा विद्युतमा पहुँच रहनेहरूको जनताको प्रतिशत मात्रै 35 थियो भने अहिले 95% जनताको पहुँच विद्युतमा देखा परेको छ। यो तथ्याङ्कले आज केही भएन भन्नेहरूलाई एउटा सन्देश दिन सक्छ, केही भएन भन्नेहरूलाई एउटा जवाब दिन सक्छ। यद्यपि अहिले जे भइरहेको छ यो पर्याप्त छैन। यद्यपि अहिले जे भइरहेको छ युवाहरूमा अझै आशा जगाउने गरी अझै तीव्र विकास, अन्तर्राष्ट्रिय रूपमा जुन प्रकारले विकास तीव्र ढङ्गले अगाडि बढिरहेको छ, अझै विकास प्रक्रियालाई तीव्र बनाउने गरी हामीले जोड दिनुपर्नेछ। तर केही भएन भनेर जुन प्रकारले भाष्य पैदा गर्न खोजिँदैछ, जुन प्रकारले केही भएन भन्ने भाष्य पैदा गरेर अराजकता सिर्जना गर्ने, मुलुकलाई पछाडि फर्काउने, मुलुकलाई प्रतिगमनतिर लैजाने प्रयत्न गरिँदैछ, यसबाट हामीले जोगिन जरुरी छ, यसबाट हामीले जोगाउन जरुरी छ। अहिले सरकारले चाहे उत्पादन वृद्धिको लागि होस्, चाहे व्यवसाय मैत्री वातावरण निर्माणको लागि होस्, चाहे युवाहरूमा IT सेक्टरको सम्भावनालाई वृद्धि गरेर आशा जगाउने सन्दर्भमा होस्, चाहे सुशासन वृद्धि गर्ने सन्दर्भमा होस्, विगतमा रहेका कतिपय कमीहरूलाई सच्याएर, कानुनी प्रावधानमा रहेका जटिलताहरूलाई सच्याएर अगाडि बढ्ने गरी सरकारले केही प्रयत्न गरेको छ। तर त्यो सरकारको प्रयत्नलाई प्रतिपक्षको नेताले, प्रमुख प्रतिपक्षको नेताले बारम्बार उहाँले यसलाई असंवैधानिक भनेर उठाइरहनु भएको छ। सम्माननीय सभामुख महोदय, मैले बुझ्न नसकेका कुरा यति मात्रै हो कि 7 महिना 8 महिना अगाडि उहाँ प्रधानमन्त्री हुँदा नेपालमा राम राज्य थियो, तर जब उहाँ 8 महिना अगाडि 7 महिना अगाडि सरकारबाट बाहिरिनु भयो, रातारात नेपाल कसरी रावण राज्यमा परिणत भयो। आज कतै कतै उहाँमा सरकारबाट बाहिर जाँदा कतै उहाँमा एक प्रकारको चिडचिडाहट पैदा भइरहेको छ कि कतै उहाँ सरकारबाट बाहिर रहँदा त्यसलाई ठिक ढङ्गले आत्मसात गर्न सक्नुभएको छैन कि, आज यही प्रकारको प्रश्न आइरहेको छ। देशव्यापी रूपमा जुन प्रकारले एउटा संविधानको मर्म र भावनालाई आत्मसात गर्न पर्ने एउटा पार्टीको जिम्मेवार नेताको हैसियतले एउटा पार्टीको
आएको थियो। नेपाली कङ्ग्रेस पार्टी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाप्रति पूर्ण रूपमा प्रतिबद्ध छ। यो कुनै एउटा घटनाले मात्रै वा कुनै प्रतिक्रियाको आधारमा मात्रै नेपाली कङ्ग्रेस पार्टी त्यहाँ पुगेको होइन। यसका निम्ति हामीले केही पछाडि फर्केर हेर्नुपर्ने हुन्छ। 2059 साल असोज 18 को माघ 19 का ती घटनाहरूले स्वाभाविक रूपमा हामीलाई निर्णयमा छिटो पुग्नका निम्ति कारकका रूपमा काम गरेकै हुन्, तर ती मात्र होइनन्। 46 सालको परिवर्तन पछाडिको संवैधानिक प्रबन्धभित्र बसेर काम गर्दै रहँदा नेपालको प्रजातन्त्रलाई विश्वव्यापी जुन मूल्य र मान्यताहरू छन् ती अधिकारहरूलाई प्रदान गर्ने सन्दर्भमा मात्र बुझियो भने नेपालको विशिष्ट समस्या सम्बोधन हुँदो रहेनछ। नेपालका सन्दर्भमा यहाँको बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विविधता, यहाँको एउटा केन्द्र लामो समयदेखि बलियो हुँदै गर्दा नेपालभित्रका अनेकन भूगोलहरू पछाडि परेको पारिएको अवस्था, यी सबै कुराहरूलाई सम्बोधन गर्नका निम्ति हाम्रा निम्ति एउटा विशिष्ट सामाजिक व्यवस्था, अर्थव्यवस्था, अर्थराजनीतिक व्यवस्था र ती सबै कुरालाई बोक्नका निम्ति एउटा संवैधानिक प्रबन्ध चाहिँदो रहेछ भन्ने निष्कर्षमा नेपाली कङ्ग्रेस पुगेको हो। कहिलेकाहीँ नेपाली कङ्ग्रेस पार्टीको सन्दर्भमा छलफल हुँदै गर्दा सङ्घीयताको बारेमा आएका टिप्पणीहरूलाई म बडो ध्यानपूर्वक सुन्छु र म साथीहरूलाई कहिलेकाहीँ सम्झाउने पनि गर्छु, मेरो आफ्नै पार्टीका साथीहरूलाई। गिरिजाप्रसाद कोइराला पार्टीको सभापति हुनुहुन्थ्यो र त्यो बेलामा 5 दलको संयुक्त कार्यक्रमहरू हुन्थ्यो। ती संयुक्त कार्यक्रमहरू हुँदै गर्दाखेरि म अहिले सम्झन्छु नरहरि आचार्यलाई। नरहरि आचार्यले एउटा दस्तावेज तयार गर्नुभएको थियो, जुन दस्तावेज 5 पार्टीमा छलफल भयो र त्यो दस्तावेजमा पहिलो पटक प्रदेश भन्ने शब्दको प्रयोग गरिएको थियो। नेपाली कङ्ग्रेस, नेकपा एमाले लगायतका दलहरूको एउटा नागरिकहरूसँगको एउटा प्रतिबद्धता थियो, बाचा थियो। हामी त्यो बेलामा संसद पुनर्स्थापना गर्ने माग थियो, तर संसद पुनर्स्थापना गरिसके पछाडि पनि हामी एउटा यस्तो नयाँ व्यवस्थामा लिएर जान्छौँ जहाँ हामी एउटा केन्द्र मात्र राख्दैनौँ, प्रदेशको रचना गर्छौँ। अहिलेको हाम्रो पार्टी सभापति नेपाली कङ्ग्रेस प्रजातान्त्रिकको पार्टी सभापति भएको बेलामा नेपाली कङ्ग्रेस प्रजातान्त्रिक नेपालको पहिलो पार्टी थियो जसले विधिवत रूपमा आफ्नो पार्टीको अधिवेशनबाट सङ्घीयताको ढाँचामा नेपाललाई लिएर जाने, सङ्घीयता भन्ने शब्दको प्रयोग गर्ने त्यो पहिलो पार्टी थियो। त्यसैले अहिले सङ्घीयता, समावेशिता, समानुपातिक प्रतिनिधित्व लगायतका, गणतन्त्र लगायतका यी जति पनि विषयहरू छन्, यी विषयहरूका सन्दर्भमा हामी कोही रातारात आइपुगेको होइन। एउटा लामो अनुभवबाट हामीले गरेको अभ्यासका सीमितताहरूलाई बुझेर हामी सबै यो ठाउँमा आइपुगेका हौँ, यो संवैधानिक प्रबन्धमा आइपुगेका हौँ। त्यसैले मलाई के विश्वास छ भने यहाँभित्र रहेका चाहे नेपाली कङ्ग्रेस होस्, चाहे नेकपा एमाले होस्, चाहे माओवादी होस्, चाहे अरू दलहरू, म जुन दलले यो संविधानका बारेमा म छैन भन्ने आफ्नो अधिकार छ, म उसका बारेमा जिम्मा लिन सक्दिनँ, तर बाँकी रहेका हामी जो आन्दोलनमा रहेका सबै दलहरू यो व्यवस्थाप्रति उति नै प्रतिबद्ध छौँ भन्ने सन्दर्भमा कुनै अलमल छैन भन्ने ठान्दछु। तर भर्खरै गरेको टिप्पणीमा मेरा केही अब्जर्भेसन्सहरू छन्। जनता असन्तुष्ट छन्, त्यो असन्तुष्ट भएको जनताहरूमा आक्रोश छ, यो आक्रोशलाई नजरअन्दाज गर्नुहुन्न भन्ने कुरा यहाँ जुन भर्खर मान्यज्यूबाट आयो, म पनि त्यही कुरा मान्दछु। यहाँ केही पनि भएको छैन, केही पनि होइन, यो केही होइन, यो अहङ्कार कसैले पनि राख्नु हुँदैन। यसलाई बुझ्नुपर्छ, समयमा बुझ्नुपर्छ र सचेत रहनुपर्छ भन्ने म पनि ठान्दछु। कोही विचारधाराका हिसाबले यो संविधानै फाल्न चाहनुहुन्छ होला, त्यो उहाँहरूको आफ्नो स्वतन्त्रताको कुरा भयो। कसैको नयाँ संवैधानिक प्रबन्ध व्यवस्था गर्न चाहनुहुन्छ होला, कोही यहीँभित्र अलिकति पानी धमिलो पार्न चाहनुहुन्छ होला, त्यो पनि उहाँहरूको कुरा भयो। मेरो त्यसका बारेमा पनि केही टिप्पणी छैन। म खालि नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट कहाँनिर ध्यान पुर्याउनुपर्छ भन्ने ठान्दछु भने त्यो नागरिकको पङ्क्ति जो 62-63को आन्दोलनमा हामीसँग उभियो, जसले यत्रो परिवर्तनमा हामीलाई साथ दिएको छ, जो आज रिसाएको छ, जो आज असन्तुष्ट छ, जो आज आक्रोशित छ, उनीहरूलाई उनीहरूसँग कुरा, उनको कुरा सुन्नुपर्छ, उनीहरूसँग संवाद गर्नुपर्छ भन्ने ठान्दछु। त्यसैले म मान्यज्यूको यो कुरासँग पुरै सहमत छु। तर उनीहरू किन रिसाएका छन् भन्ने विषयका सन्दर्भमा चाहिँ अहिले यो सरकार छ, यो सरकार भएको हुनाले गर्दा रिसाएका हुन्। यो सरकार आउनुभन्दा पहिला असाध्यै खुसी थिए, यो सरकार आयो त्यस कारणले गर्दा रिसायो भन्ने कुरासँग चाहिँ पटक्कै कुरासँग चित्त बुझाउन सकिने ठाउँ रहेन। 72 सालमा संविधान आयो। मैले यसो जोडेर हेरेको, अस्ति 81 साल फागुन 22 गते यो नयाँ सरकार बन्नुभन्दा अगाडिको 3384 दिनमा, 3384 दिनमा नेपाल कम्युनिस्ट पार्टी बनेको बेलाको विवादका केही दिनहरूलाई घटाउने हो भने 3179 दिन, अर्थात् जम्मा 205 दिन बाहेक सबै सरकारमा नेकपा माओवादी सहभागी रहेछ। संविधान बनिसके पछाडि संवैधानिक परिषद सम्बन्धी अध्यादेश पनि आयो। म व्यक्तिगत रूपमा के ठान्दछु भने मालाफाइड इन्टेन्सनबाट र कन्स्टिट्युसनमा फ्रड गर्ने गरिकन अध्यादेश ल्याउने कुरा भनेको त्यो संवैधानिक अधिकारको दुरुपयोग हो। त्यस कारणले गर्दा मेरो पार्टी सरकारमा भएको बेलामा जतिखेर दल फुटाउने अध्यादेश ल्याइयो वा संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याइयो, मेरो आफ्नो सीमाहरू थिए, तर त्यो सीमाभित्र रहेर त्यो अध्यादेशहरू ल्याउने कुरा गलत भन्ने पोजिसन हिजो पनि थियो। आज पनि मेरो पार्टी सरकारमा भएको बेलामा यदि अध्यादेशको प्रयोग त्यो बदनियतका साथ गरिएको भए त्यसको विपक्षमै उभिनु पर्ने अवस्था हुन्थ्यो, उभिन्थ्यो पनि हामीहरू। मैले यो सन्दर्भ किन मात्र भनेको हो भने हामीहरूले देश र जनतालाई कुराहरू बताउँदै गर्दा आज जुन ठाउँमा उभिएर बताइरहेको भए तापनि हिजो भएका कुराहरूका सन्दर्भमा सबै एकातिर पन्छाउँदै गर्दा वा सबै कुरा गलत हो भनेर भन्दै गर्दा त्यसले दिने इम्प्रेसन चाहिँ के हुन्छ, त्यसले दिने सन्देश चाहिँ के हुन्छ? मैले अस्ति पनि सुने यहाँ एकदमै धेरै अहिले सरकारको पुँजीगत खर्चको बारेमा चर्चा भएको छ। एकदमै ठिक हो, पुँजीगत खर्च एकदमै कम छ, एकदमै सुधार गर्नुपर्नेछ। तर एउटा अर्को प्रसङ्ग हेरौँ त, पुँजीगत खर्च अहिले सरकारको सबभन्दा नगर्ने मन्त्रालय भनेको, जोसँग सबभन्दा बढी गर्नुपर्ने उसले नगर्दै गर्दा समस्या आउने भनेको भौतिक मन्त्रालय हो, सहरी विकास मन्त्रालय हो। 80 पौष 3 मा मान्यज्यू नै प्रधानमन्त्री भएको बेलामा विकास कार्यक्रम आयोजनाको मापदण्ड संशोधन भयो, 3 करोडभन्दा कमको आयोजनाहरू एउटा पनि सङ्घले नगर्ने भनेर भनियो। अहिलेको सरकार जसले अहिलेको बजेट कार्यान्वयन गर्दैछ, 99वटा योजना त 1 लाखभन्दा मुनिका योजनाहरू छन् सङ्घको, 626वटा योजना 5 लाखको दरको योजनाहरू छन्। त्यो योजनाहरू रातो किताबमा राख्दै गर्दा को प्रधानमन्त्री हुनुहुन्थ्यो, को अर्थमन्त्री हुनुहुन्थ्यो, जुन अहिले योजनाको कार्यान्वयन गर्नुपर्ने थियो। दुधको किसानहरूले आन्दोलन गरेको तिनलाई समेटेर तत्कालीन सरकार, हामी पनि सरकारमा सहभागी थियौँ, भेट्न गएको मलाई याद छ। शिक्षकको आन्दोलन माइतीघर
लोकतन्त्रको यही उदारतामा टेकेर विगत केही समयदेखि लोकतन्त्रकै विरुद्ध विभिन्न प्रकारका अभिव्यक्तिहरू पनि देखा परेका छन्। संविधानका विरुद्ध अभिव्यक्तिहरू पनि कतिपय शक्ति केन्द्रहरूबाट आइरहेका छन्। विरोध गर्ने अधिकार र चेत पनि लोकतन्त्रबाटै प्राप्त भएको छ। यस्तो अवस्थामा लोकतन्त्रभित्रै लोकतन्त्रको विरोध गर्ने जुन प्रकारका प्रवृत्तिहरू देखा परेका छन्, म एकपटक लोकतन्त्र प्राप्तिभन्दा केही समय अगाडितिर फर्काउन चाहन्छु, जुन समय विद्यार्थीहरूले पढ्न पाउनुपर्छ भन्दा जेल जानु पर्थ्यो, महिलाहरूले अधिकार पाउनुपर्छ भन्दा मुद्दा खेप्नु पर्थ्यो, मजदुरहरूले तलब पाउनु पर्यो भन्दा जेल जानु पर्थ्यो, शिक्षकले तलब पाउनु पर्छ भन्दा जेल जानु पर्थ्यो, वा अभिव्यक्ति गर्दा मानिसहरू जेल जानु पर्थ्यो। आज यो प्रकारको शासनबाट जनताको लामो आन्दोलनले, बलिदानपूर्ण सङ्घर्षले हामी लोकतान्त्रिक अभ्यास प्राप्त गरेका छौँ। आज हामीले आफ्ना विरोध असहमतिहरू जाहेर गर्ने अधिकार प्राप्त गरेका छौँ। तर यसलाई संवैधानिक मर्यादाभित्र राखेर सही ढङ्गले सदुपयोग गर्न सकिएन भने फेरि पनि देश अगाडि बढ्न सक्दैन। यसकारण कम्तीमा लोकतन्त्र प्राप्तिको लागि सहकार्य गर्ने शक्तिहरू लोकतन्त्र।
घमण्ड गरेको सुनिन्छ, सरकार यो गर्दैछ, सरकार त्यो गर्दैछ, तर दुई तिहाईको घोडा कसले दौडाएको छ? मैले त्यति बेला पनि भनेको थिएँ, अहिले पनि जोड दिएर भन्ने चाहन्छु, सरकारको दुई तिहाईको घोडा सरकारका प्रधानमन्त्री र मन्त्रीले चलाएको मैले चाहिँ देखेको छैन। त्यो घोडा बिचौलियाहरूले चलाएका छन्। तपाईहरूले गर्ने नियुक्ति, तपाईहरूले गर्ने सेटिङ, तपाईहरूले गरेको मैले देख्दिनँ। ती त बिचौलियाहरूले उनीहरूले निर्णय गरे अनुसार भएको देखेको छु। म चुनौतीका साथ भन्न चाहन्छु, पछिल्ला 8 महिनामा एउटै नीति, एउटै निर्णय र एउटै नियुक्ति मलाई भनिदिनुहोस् जसका पछाडि बिचौलिया छैन। जम्मा एउटा उदाहरण दिए पनि हुन्छ। तपाईहरूका संयन्त्र, समिति, बैठक यी सबै नाटक जस्ता मात्र देखिएका छन्। सत्ताको ड्राइभिङ सिटमै आज बिचौलिया छ। मेरो नेतृत्वको सरकार किन हट्यो भन्ने कुराको व्याख्या मैले पहिले नै गरिसकेको छु। सत्ताको ड्राइभिङ सिटमै बिचौलिया छन्। बिचौलियाको आँट र शक्तिले आज इमान्दार व्यवसायलाई विचलित बनाएको छ। भोलि तपाईहरू आफै विचलित हुनुहुनेछ। यो सरकार ठुलो राजनीतिक बलमिचाई र संविधानको अपहेलनाबाट बन्यो। लोकतन्त्रको सिधा अपहेलना गरियो। जनता झस्केकै त्यही बिन्दुबाट हो भन्ने कुरा म सरकारमा भएका प्रमुख पार्टीका नेता साथीहरूलाई गम्भीरतापूर्वक समीक्षा गर्न अनुरोध गर्न चाहन्छु। तपाईहरूले एकातिर त सदनभित्रको पहिलो र दोस्रो पार्टीको गठबन्धन बनाएर सदनभित्रबाट बहस र सङ्घर्षबाट सरकारको विकल्प बन्न सक्छ भनेर जनताले आश गर्ने ठाउँ सिद्ध्याइदिनु भयो तपाईँहरूले। निरङ्कुशता हुन्छ अब भन्ने कुरा स्थापित गरिदिनु भयो तपाईँहरूले। पहिलो कुरा त यस्तो सामान्यत लोकतन्त्रमा हुँदैन भन्ने कुरा तपाईँहरूले थाहा नपाएको होइन, थाहा पाई पाई तपाईँहरूले गर्नुभयो। जनता त्यही बिन्दुबाट तपाईँहरूसँग नराम्रोसँग झस्किएको छ। अस्तिको राजावादीहरूको जुलुसबाट मात्रै होइन, तपाईँहरूलाई थाहा छ, म र मेरो पार्टीको नेतृत्वको टिम अहिले हुलाकी राजमार्ग केन्द्रित एउटा जागरण अभियानमा छौँ। झापाबाट सुरु गरेर हामी रौतहटसम्म आएर यसलाई केही दिनको लागि स्थगित गरेर हामी छिटै जाँदैछौँ फेरि त्यसमा। त्यहाँ हामीले जे देख्यौँ, जनतामा सरकारप्रति बिल्कुल विश्वास छैन, अविश्वास छ, जनता विकल्प खोज्नेतिर लागिराखेको छ।
नाताले जुन प्रकारले देशव्यापी रूपमा वितृष्णा पैदा गर्ने गरी, निराशा पैदा गर्ने गरी, अराजकता पैदा गर्ने गरी अभिव्यक्ति दिइरहनु भएको छ, प्रतिगामी शक्तिहरूलाई प्रोत्साहित गर्ने गरी, मलजल गर्ने गरी अभिव्यक्ति दिइरहनु भएको छ। कतै आज पूर्व राजाको जुन प्रकारको हौसला छ यसका पछाडि यही प्रकारका गतिविधिहरू पनि कतै घुमाएर सहयोगिता बनिरहेका छैनन्। आज हामीले गम्भीरता साथ समीक्षा गर्नुपर्नेछ। आज नेपालको राजनीतिमा जुन प्रकारले सत्तामा रहँदा एउटा कुरा, सत्ता बाहिर रहँदा अर्को कुरा, जुन प्रवृत्ति देखा परेको छ, द्वैत प्रवृत्ति देखा परेको छ, यसलाई सच्याउनु पनि संविधानको सम्मान हो, यसलाई सच्याउनु पनि लोकतन्त्रको मर्यादा हो, यसलाई सच्याउनु पनि जनताप्रतिको इमान्दारिता हो। यसकारण म प्रमुख प्रतिपक्षी दललाई समेत पनि म आह्वान गर्न चाहन्छु कि उहाँहरूले एउटा संविधानको मर्यादाभित्र रहेर संविधानको मर्मलाई सम्मान गर्ने गरी जनतामा आशा जगाउने गरी ठिक ढङ्गले भूमिका निर्वाह गर्न जरुरी छ। प्रमुख प्रतिपक्षी दलको नेता 3 पटक प्रधानमन्त्री हुनुभयो। 3 पटक प्रधानमन्त्री भएको एउटा जिम्मेवार व्यक्तिले एउटा अत्यन्तै अस्वाभाविक लोकतन्त्रलाई अवमूल्यन गर्ने गरी एउटा आरोप लगाउनु भयो। यति बेला सरकारको ड्राइभिङ सिटमा बिचौलिया बसिरहेको छ भनेर अत्यन्तै अमर्यादित शब्द प्रयोग गर्नुभयो। एउटा जिम्मेवार नेताको हैसियतले यस प्रकारका अभिव्यक्ति दिनु स्वाभाविक थिएन, तर मैले उहाँलाई नै यही प्रश्न मैले उहाँतिर फर्काउन चाहन्छु कि कतै उहाँले पटक पटक बिचौलियाको कुरो गर्दा सर्पाले सर्पाको खुट्टा देख्छ भने जस्तै कतै उहाँले बिचौलियालाई नजिकबाट चिन्नु भएको त होइन? कतै यही कारणले उहाँले बिचौलियाको मर्म बुझ्नु भएको, बिचौलियालाई नजिकबाट चिन्नु भएको कारणले उहाँले पटक पटक बिचौलियाको सन्दर्भ उठाउनु भएको त होइन? आज यो सवालमा समेत उहाँले गम्भीरता साथ सोध्न जरुरी छ। आज कहीँ कतै नेपालको राजनीतिमा समस्या देखा परिरहेको छ भने हामीले ज्यादा भाषण गर्दछौँ, हामीले ज्यादा अभिव्यक्ति दिँदछौँ, काम गर्न नसक्ने कुरा पनि बोल्छौँ, गर्न नसकिने कुरा पनि हामीले गर्दैनौँ। कहीँ कहीँ राजनीतिमा समस्या देखा परिरहेको छ भने यही प्रकारको प्रवृत्ति नै आज नेपाली राजनीतिको समस्या हो। यसकारण हामीले नेपालको राजनीतिमा जे गर्छौँ त्यही बोल्ने गरी, जे बोल्छौँ त्यो गर्ने गरी हामीले नेपालको राजनीतिलाई सुधार्न जरुरी छ, नेपालको राजनीतिलाई समृद्ध पार्न जरुरी छ। आज कहीँ कतै हामीले चाहे राजनीतिक नियुक्तिमा होस्, चाहे हामीले अरू प्रकारका कामहरूमा होस्, आज योग्यता अनुसारको काम, काम अनुसारको मूल्याङ्कन, मूल्याङ्कन अनुसारको उन्नति र अवन्नति, यो प्रकारको प्रणालीलाई हामीले स्थापित गर्न सक्यौँ भने मात्रै नेपालको राजनीतिमा हामीले आशा जगाउन सक्छौँ। यो प्रकारको अवस्थाले मात्रै नेपालको राजनीतिलाई हामीले परिणाममुखी बनाउन सक्छौँ। आज नेपालको राजनीतिमा युवाहरूले धेरै कुरा चाहिरहेका छैनन्। काम छरितो होस्, काम पारदर्शी होस्, काममा लामो समय कुर्न नपरोस्, नेपाली युवाहरूले नेपालभित्रै गौरव गर्ने गरी नेपाली युवाहरूले त्यो प्रकारले काम गर्ने वातावरण प्राप्त हुन सकोस्। आज नेपाली युवाहरूले यही कुरा मात्रै चाहिरहेका छन्। आज यसका लागि कहीँ कतै कमीहरू रहेको छ भने नेकपा एमाले गम्भीरता साथ समीक्षा गर्न तयार छ। आज हामीले हाम्रा कमजोरीहरूलाई सुधार्न तयार छौँ, तर लोकतन्त्रको विकल्प प्रतिगमन हुन सक्दैन, लोकतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन। लोकतन्त्रको विकल्प त कमी सुधारिएको उन्नत स्तरको लोकतन्त्र नै हुन सक्दछ। लोकतन्त्रको विकल्प समृद्ध लोकतन्त्र मात्रै हुन सक्दछ। यसकारण म सम्माननीय सभामुख महोदय मार्फत म आग्रह गर्न चाहन्छु कि आज चाहे संवैधानिक अभ्यासमा होस्, चाहे संसदभित्र होस्, चाहे संसद बाहिर होस्, चाहे नागरिकहरूले आफ्ना अभिव्यक्ति बाहिर ल्याउँदा होस्, आज हामीले एउटा लोकतन्त्रका मूल्य र मान्यताहरूलाई आत्मसात गरेर संविधानका परिधिहरूलाई हामीले मध्यनजर गरेर संविधानका अधिकारहरूलाई हामीले कार्यान्वयन गर्ने, संविधानका प्रावधानहरूलाई सम्मान गर्ने कुरालाई हामीले स्थापित गर्न जरुरी छ। आज यो सरकार आए यता केही केही कुराहरूमा सकारात्मक प्रकारका सन्देशहरू देखा परेका छन्। चाहे सेयर बजारमा सुधारको सन्दर्भ होस्, चाहे निर्माण व्यवसायी दुग्ध किसानले भुक्तानी प्राप्त गर्ने सन्दर्भमा होस्, चाहे सुशासन प्राप्तिको लागि सरकारले गरेका विभिन्न प्रयत्नहरूको सन्दर्भमा होस्, सरकारले केही सुधारका प्रयत्नहरू गरेको छ। तर लामो समयदेखि जुन प्रकारले जटिल रूपमा समस्याहरू कायम रहेका छन्, ती समस्याहरूको समाधान अवश्य पनि रातारात समाधान हुन सक्दैन। ती समस्याहरूको समाधानको लागि सरकारले कानुनी संरचना निर्माण गर्ने, त्यसको कार्यान्वयनको लागि आवश्यक जनशक्ति निर्माण गर्ने र आउँदा दिनमा उपयुक्त प्रकारको नीति, कार्यक्रम र बजेट मार्फत जनतामा आशा जगाउने, जनतामा विश्वास जगाउने, लोकतन्त्रलाई बलियो बनाउने, उत्पादन वृद्धि गर्ने, रोजगारी सिर्जना गर्ने र नागरिकको अवस्थालाई समृद्ध बनाउने हिसाबले जान जरुरी छ। यसका लागि फेरि पनि नेकपा एमाले सबैसँग हातेमालो गरेर सहकार्यका साथ लोकतन्त्रलाई जोगाउँदै राष्ट्र र जनताको हितलाई केन्द्रभागमा राखेर अगाडि बढ्न तयार छ। यसका लागि हामी सदैव यो कुरालाई शिरमा राखेर हामी जिम्मेवारपूर्ण भूमिका निर्वाह गर्छौँ। म सम्माननीय सभामुख मार्फत यही कुरा अपिल गर्दै आफ्ना भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। नमस्कार।
अब माननीय।
प्राप्तिको सङ्घर्ष र क्रान्तिका सबै महान शहीदहरूको सपनाको जिम्मा लिन म तयार छु। 12 बुँदे समझदारीदेखि शान्ति सम्झौता, तपाईहरूले अलिकति आत्मसमीक्षा गरिदिनु भयो र संसदभित्रै विकल्प हुन सक्छ भन्ने मान्यतातिर अगाडि बढिदिनु भयो भने त्यो धेरै ठुलो कुरा हुनेछ। यदि त्यसो हुन सकेन भने पनि विस्तृत शान्ति सम्झौता, संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, जनयुद्ध र जनआन्दोलनका ती हजारौं शहीदहरूको सपना बोकेर हिँड्न हाम्रो पार्टी र म तयार छु। म यो विश्वासको साथ तपाईँहरूलाई राख्न चाहन्छु। तपाईँहरू जतिसुकै विचलित भए पनि मलाई विश्वास छ, नेपाली कङ्ग्रेसभित्र पनि, नेकपा एमाले भित्र पनि इमान्दार देशभक्त र लोकतन्त्रवादीहरू प्रतिगमनको पक्षमा कोही पनि हुने छैनन्। देशभरिका लोकतान्त्रिक शक्तिहरूको साथ दिएर हामी प्रतिगमन त रोक्नेछौँ, तर सत्तारूढ साथीहरू कहिले सुध्रिनुहुन्छ? दुई तिहाईको अहङ्कारमा तपाईँहरूले दौडाएको कुशासनको घोडा नै आज लोकतन्त्रमाथिको सबभन्दा ठुलो सङ्कट बन्दैछ। यो सङ्कटको सामना गर्न सबभन्दा पहिला ठुलो जिम्मेवारी सत्तारूढ दलहरूकै हुन आएको छ। तपाईँहरूसँग दुई तिहाई छ यहाँभित्र। यो दुई तिहाईको अहङ्कारले लाखौँ जनतालाई सडकमा पुर्याउँदैछ। यसको आत्मसमीक्षा गर्नुहोला। तपाईँहरूले आत्मसमीक्षा गरेर लोकतन्त्र सुदृढ गर्नेतिर तपाईँहरूका कदम अगाडि बढेमा हाम्रो साथ हुनेछ। यही विश्वाससहित मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन। आज पीडितले सिडिओ अफिसभित्रै आत्महत्या गर्न खोजेका समाचार पढ्नु परेको छ। गुठी पीडित जनता सयौं किलोमिटर छिचोलेर आफ्ना पीडा सुनाउन काठमाडौँ आइपुगेका छन्। लघुवित्त पीडितका समस्या अझ बल्झिएका छन्। सहकारी पीडित थप पीडित भएका छन्। देशभरका सामुदायिक विद्यालयका शिक्षक चक र डस्टर छाडेर राजधानी केन्द्रित आन्दोलनमा उत्रिएका छन्।
दुग्ध उत्पादक किसान हुन् वा तरकारी उत्पादक, निर्माण व्यवसायी हुन् वा उखु किसान, दलित हुन् वा महिला, म सबैलाई आज आन्दोलनमै देखिरहेको छु। मलाई लाग्छ हामी सबैले स्थिति अलि जटिल छ भन्ने महसुस गरेकै छौँ। सरकारमा बसेका साथीहरूलाई मेरो प्रश्न छ, हरेक वर्ग र समुदायले अब आन्दोलन बाहेक अरू विकल्पै देख्न छाडेको हो? सरकारले जनतासँग संवाद गर्ने सामर्थ्य गुमाएको हो कि संवाद गर्नै नचाहेको हो? जनताको नजरमा सरकारको विश्वसनीयता र सरकारसँग संवादको औचित्य नै समाप्त भएको हो? सरकारको विश्वसनीयता सकिएकै देखेर आज पुरातनपन्थी राजतन्त्रवादी हौसिएका छन्। वर्षौंसम्म बन्द कोठामा समेत राजतन्त्र पुनर्स्थापनाको सपना देख्न डराएकाहरू आज सडकमै ओर्लिएका छन् र सडकबाटै राजतन्त्र पुनर्स्थापनाको चुनौती दिन थालेका छन्। राजावादीहरूको यो चहल पहलका पछाडि सङ्गठित प्रयास छ भन्ने कुरा हामीलाई थाहा छ। यसमा देशभित्र र बाहिरका चलखेल पनि मिसिएका छन्। तर म के भन्न चाहन्छु भने यस खालका चलखेल आज मात्रै भएका होइनन्। नेपालमा यस्ता चलखेलहरू हिजो पनि थिए, अस्ति पनि थिए। तर अहिले चाहिँ यो अचानक वृद्धि किन भयो, प्रश्न मुख्यतः यहाँ रहेको छ। पछिल्ला 8 महिनामा सत्तामा रहेका पार्टीहरूले प्रदर्शन गरेका शासकीय शैली र त्यसबाट उत्पन्न असन्तोष नै यस।
3384 दिन मध्येको 3179 दिनमा माओवादी पार्टी सरकारमा कहिले नेतृत्व गरेर कहिले सरकारको मुख्य साझेदार भएर सहभागी भएको रहेछ। जम्मा कति दिन? जम्मा 205 दिन। मैले योभन्दा पहिला भदौ 21 गते पनि यहीँभित्र प्रमुख प्रतिपक्षी दलको नेताको सम्बोधन सुनेको थिएँ। त्यसमा पनि कतिपय कुराहरू मलाई एकदम चित्त बुझेको थियो, कतिपय कुराहरू मैले त्यसलाई स्वीकार पनि गरेको थिएँ। तर त्यो बेलामा भनेको कुरा अहिले पनि म सम्झन्छु। भर्खर सरकार नयाँ बनेको 41 दिन भएको थियो। मलाई त्यही बेलामा पनि बोल्न मन लागेको थियो, मैले थोरै बोलेको पनि थिएँ एउटा सानो सन्दर्भमा। नेपाल बङ्गलादेश बन्ला, नेपाल श्रीलङ्का बन्ला भनेर भनेको म सम्झन्छु। अहिले यहाँ प्रसङ्गहरू आए, यो सरकार बनेको कुरा नै असंवैधानिक छ भनेर भनेको कुरा पनि आयो। म यो पनि सम्झन्छु। यही रोस्टममा उभिएर यहाँ हामी त्यो प्रमुख प्रतिपक्षी दलको बेन्चमा बसिरहेको बेलामा प्रधानमन्त्रीको हैसियतमा बोल्दै गर्दा तपाईँ काङ्ग्रेस र एमाले मिलेर सरकार चलाउनु भए चलाउनुहोस्, तपाईँहरूलाई शुभकामना छ, राम्रोसँग चलाउनुहोस्, हामी प्रमुख प्रतिपक्षी दलमा बस्छु भनेर भन्नुभएको होइन, तपाईँलाई शुभकामना छ भन्नुभएको होइन। त्यो बेलामा पनि संविधान त यही थियो, संविधानको धारा त यही थियो, म त्यो पनि सम्झन्छु। यो रोस्टममा केही दिन अध्यादेशको बारेमा व्यापक चर्चा पनि भयो। 72 साल पछाडि सम्माननीय सभामुख महोदय 57वटा अध्यादेश आयो। यो अहिले पछिल्लो समयमा आएका यी 5-6वटा अध्यादेशभन्दा बाहेकका सबै अध्यादेश ल्याउने कुरामा एउटा या दुईटा छोडेर सबैमा प्रमुख प्रतिपक्षी दल अध्यादेश ल्याउने पक्षमा थियो, अर्थात् सरकार थियो। सबै अध्यादेश ल्याउने क्रममा त्यो अध्यादेश आउँदै गर्दा राजनीतिक दल फुटाउने अध्यादेश पनि आयो,